लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिएँ। त्यो प्रोड्युसर 10वटा फिल्म बनाउँछ कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। दामी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको थिएँ, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु।
गाह्रो छ। निर्माताले पनि अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ।
दिदीले भने जस्तो अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्छु, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ, त्यो प्रोड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अघि पनि यही भनेको, त्यो प्रोड्युसर 10वटा फिल्म बनाउँछ कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। मैले त्यही सोचेँ, किनभने कलाकार हामी कति छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या, अनि म के खोज्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ, किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिउँ, किन एउटै किन तपाईँहरू लागेको गर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु।
त्यसो भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिएँ। त्यो चिज त मेरो बाहिर आउँदैन नि त।
कुन फिल्मको लागि त्यस्तो गर्नुभयो?
जस्तै मैले जस्तै दामी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको थिएँ, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु। हुँदैन। आज त्यही प्रोड्युसर फेरि मेरै भागमा आउँदै हुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फ्यालिदिउँ भन्न चाहन्छु।
यो गीत हेर्दै गर्दाखेरि चाहिँ दिपा, यो गीत हेर्दै गर्दाखेरि पनि भयो है। Last question.
बहिनीको लास्ट क्वेसन हो।
दिपाजी र पूजाजी, यो गीत हेर्दै गर्दाखेरि चाहिँ गीतसँग चाहिँ मेल खान जान्छ क्या दिपादी र पूजादी, किनभने लगन जुलौ भन्दैमा साल गयो, यो विषयमा केही भनिदिनु न।
वास्तवमा गीत सुन्ने बेला नै हामीले भनेका थियौँ बाबुजीलाई, बाबुजी यो गीत त हामी अनम्यारिडहरूको लागि नै रहेछ भनेर भन्दाखेरि अँ दिदी म पनि अनम्यारिड हो भन्दै हुनुहुन्थ्यो उहाँले पनि। त्यस कारणले गर्दा अब चुल्यो, वास्तवमा यो चुल्यो हाम्रै पोल्टामा आयो, एक वर्ष अगाडिको गीत हो, त्योभन्दा पनि हाम्रै पोल्टामा आयो भन्ने बित्तिकै हाम्रो सायद भाग्यमा थियो होला होइन, बिहे थिएन होला, गीत थियो होला, त्यसरी सोच्नु पर्यो।
त्यसको लागि शुभकामना। यो गीत एकदमै यो हली फिल्म र यो गीत बिचको हलीको कथा र यो गीत बिचमा चाहिँ सम्बन्ध के छ?
दाइ मोबाइल तल राख्नु न।
यो कथाभित्रै यो गीत छ या त यो प्रमोसन सङ मात्रै हो?
वास्तवमा भन्ने हो भने यो प्रमोसनल सङ त अहिले हामीले भन्यौँ, हाम्रा गेस्ट आर्टिस्टहरूलाई ल्याएर सुट गरेको हुनाले, तर यो फिल्मभित्र नै कनेक्सन छ। फिल्मभित्र नै कनेक्सन भएको हुनाले नै अगाडिको जुन टुक्काहरू तपाईँहरूले सुन्नुभयो होइन, त्यो कारणले पनि त्यो अगाडिको जुन स्लो टुक्का हामीले राखेका हौँ एज अ स्क्रिप्टले लाई मध्यनजर राखेर होइन, नत्र भने प्रमोसनल सङ मात्रै यदि हामीले सोचेको भए चाहिँ मैले जहाँबाट चाहिँ फास्ट बिटमा गीत उठ्थ्यो मैले त्यहाँबाट राख्न सक्थेँ। As a director, as a writer वास्तवमा भन्ने भने यो गीतलाई हामीले सुट भइसकेको थियो फिल्म, तर पछि गएर एडिटमा हेर्दै जाँदाखेरिमा यहाँनिर गीत राख्दा यो तरिकाले राख्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले सल्लाह गरेपछि चाहिँ यो गीत तयार भयो।
अर्को कुनै जिज्ञासा?
यो गीत चाहिँ पूजाजी।
ल शिवुले सोध्दैछ पछाडिबाट, बहिनीले के छ? ल शिवु सोध त।
मैले दिपा दिदीलाई र किरण दालाई सोधेँ है, किरण दाई है। त्यो गीत राख्नु भएको थियो नि,
अलिक ठुलो स्वरमा।
राख्नुभएको थियो नि तपाईँहरूले, त्यो टेक गर्दा कति टेक लाग्यो?
Thank you भाइ, कस्तो राम्रो मिठो यो भाइले चाहिँ धेरै गाह्रो होला भन्दा थियो। वास्तवमा हामी दुईजना चाहिँ धेरै गाह्रो भयो।
गाह्रै भयो, कति टेक खानुभयो?
ठिक म्याक्सिमम् अब त्यो कहिलेकाहीँ क्यामेराले बिग्रिन्थ्यो, कहिलेकाहीँ अब किनभने हामी पानीमा डान्स गरिरहेको थियौँ, हिलोमा खाली खुट्टा छ सबैको। हाम्रो प्रोग्राम हामीलाई गुरुले दिएको स्टेप राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लेर यस्तो यस्तो हुने, त्यस्तो अपवाद बाहेक अरू हामीले टेक खाएनौँ, किनकि हामी टन्नै बिहान ब्रेकफास्ट खाएर आएको थियौँ। मजा त कुरा छोड्नुहोस् न भाइ, मजा त धमाल यत्र नेपालको नम्बर वान हिरो हिरोइन छ, यत्रो नम्बर वान कोरियोग्राफरसँग काम गर्न पायो, त्यो त अब सर्वाधिक रमाइलो र इन्जोय गरियो नि।
त्यही क्वेसन दिपा दिदीले केही भन्नु न ल।
किसको? यो चाहिँ वास्तवमा नि कवि सरले चाहिँ यो सिग्नेचर नै बनाइदिइसक्नु भएको छ मलाई। दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसनमा पनि। तर कस्तो छ भने गीतमा बगिरहेको छ कि छैन त्यो कथा भन्ने कुरा आउँछ। किरण दाई र मेरो पेयरिङ छ नि त, त्यस कारणले गर्दा त्यो राख्नेको लागि भनेर राखेको होइन, त्यो चाहिँ डिमान्डै भयो होइन। कवि सरले चाहिँ होइन दिदी किस चाहिँ गर्नुपर्छ होला भन्नुभयो, अनि हुन्छ नि त गरिदिन्छ आफ्नै दाइलाई हो भनेर त्यो हो। ल जस कथामै छ त्यो कुरा चाहिँ, गीतकै कथामा।
मैले अब धेरै पछि म पनि मिडियामै छु, अलिकति सत्य कुरा तपाईँहरू भन्नुपर्छ। तपाईँको युनिटले कलाकारहरू त्यत्रो युज गर्नु भएको छ होइन, कुनै पनि कलाकारको गालामा होस् या शरीरमा होस् हिलोको ह पनि छैन। त्यो तपाईँहरूले डान्स मास्टरले जिउले गर्नुभएको हो कि? किनभने हिलोमा सबै कलाकारहरूको कुनै पनि कलाकारको पनि लागेको देखिँदैन। अब त्यो चाहिँ अलिकति तपाईँले त्यो यदि त्यो हिलोमा खिच्नु पर्ने अवस्था आएको हो भने स्टुडियोमा नै खिच्न सकिन्थ्यो। जुन कुनै पनि कलाकारको गालामा, यहाँ सबैजना नायक नायिकाहरू हुनुहुन्छ, कसैको गालामा हिलोको ह पनि देखिँदैन। सायद हाम्रो हिरो एक्चुली लडिन्छ, कहाँ लड्छ, एउटा भिरमा जस्तो लडिन्छ, तै पनि हिरोको गालामा हिलोको ह पनि छैन। यो के हो तपाईँले क्लियर गर्नुहोस्।
मेरो चाहिँ डेरामा छ अहिले, रिपिट आएर है। यो मेरो त्यो भाइहरूले केस हेर्नु मेरो चाहिँ यहाँ छ अहिले हेर है।
सर्वप्रथम त यो रमाइलो प्रश्नको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हिलो चाहिँ हामीले प्रयास के छ्याप्नुपर्छ गालामा लाउनको लागि। यसरी काम गर्दामा चाहिँ गालामा लाग्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा हामी यहाँ नाच्ने बेलामा यसरी पानी छ्याप्दा अथवा खेल्दाखेरि मात्रै लाग्ने हो होइन, नाच्दा चाहिँ यदि लाग्ने हो भने नाच्दाखेरि पनि लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। र त्यो कारणले पनि हो, किनकि हामी सुरुबाटै नचाएको छौँ होइन, पानी छ्यापा छ्याप छैन त कहीँ पनि, त्यसै भएर त्यो एउटा सिक्वेन्स अनुसारले नै हो। लडाएको भन्नाले अब हिरो जहाँनिर लडेको छ अनुहार यसरी जोतेर लडेको छैन, त्यो कारणले पनि हो। यसरी बसिया छ, दाइले भनेको थिएँ पछाडि छ हिलो, उहाँ पनि पछाडि छ, त्यो कारणले पनि हो खास चाहिँ। Thank you.
यो गीत चाहिँ पूजाजी र दिपाजीसँग मिल्न जान्छ क्या।
हिलो म चाहिँ लडेको थिएँ है। म लड्दाखेरि चाहिँ पछाडि हिलो लागेको थियो, अहिले पछाडिबाट हेर्न नमिल्ने भएर नदेखेर म सायद त्यो हुनसक्छ, नत्र भने नाचमा अब तपाईँको खासै हिलो छ्यापाछ्याप नगरेको कारणले गर्दा हिलो देखिने आवश्यक थिएन। त्यही हो।
ओके, मेरो प्रश्न छ है, मेरो प्रश्न छ यता पूजाजी, किरणजी अनि दिपाजीले दिनु होला है, किनभने अब तपाईँहरूले बोलेको कुरा नै बढी सुनिन्छ बाहिर। जस्तो अब मिडियाले बचाइदिनु होला, यो गरिदिनु होला, त्यो गरिदिनु होला भनेर मिडियालाई जिम्मेवारी थोपर दिनु भयो क्या अघि पूजाजीले, होइन?
त्यति पनि त्यत्रो रेस्पोन्सिबिलिटी लिन सक्दैन।
होइन, त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न, होइन? पूजाजीले थोपर दिनुभयो, तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन। बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन? अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन् 2000 अराउन्ड मात्र छ कि होइन? कस्तो ब्यालेन्स छैन नि त, समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग छैन कि। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि। के भनाइ छ कि यस विषयमा? अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने?
सबैले तिनजनाले दिनु न।
अब होइन, कुरा के छ भने एउटा कफी साधारणतया पसलमा खानु गयो भने 15 रुपियाँले पाइन्छ। अलिकति सभा ठाउँमा गयो भने त्यसलाई 25 रुपियाँ पर्छ। त्योभन्दा नि अलिकति सभा एक्सक्युज मी सर भनेर त्यो कार्ड सार्ट र त्यो के अरे त्यो खानेकुरोको लिस्ट ल्याउने ठाउँमा गयो भने 100 जान्छ पर्छ। ठुलो स्टार होटलमा गयो भने त्यही कफी हो, भाडा मात्रै फरक होला, त्यहाँको डेकोरेसन र त्यहाँको त्यो उयोहरू फरक होला, 300 400 500 हानिदिन्छ। त्यस्तो अब कसले कति दियो कति दियो भन्ने विषयमा चाहिँ जाने कुरा आएन होइन। त्यो उठ्न नै पर्यो, सारा गर्न नै पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हिँड्नु पर्यो। सही कुरा हो। कुनै कलाकारको चाहिँ लाखौँ अब प्राविधिकको चाहिँ सानो भन्ने कुरा आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तलब हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो। कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि समय काल परिस्थिति हेरेर अगाडि बढ्न पर्छ भन्ने म सोच्छु। आवेशमा भावना बगेर सिस्टममा हिँड्यो भने यो सबै कुरो बन्छ। धन्यवाद। अब दिपा।
म चाहिँ यसलाई अर्कै ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त? अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मार्केट गर्ने कुरा पनि आउँदैन, होइन? अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँगछ हुन्छ भनेर मैले खेलेँ, त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ। निर्माताले पनि अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो, यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
पूजाजीले